आज हामी सुरु गर्छौँ अन्तर्राष्ट्रिय संघ संस्थाको बारेमा। अन्तर्राष्ट्रिय संघ, त्यहीँ बसिहाल्नुहोस्। अन्तर्राष्ट्रिय संघ संस्थाको बारेमा आज हामी कुराकानी गर्छौँ, ठिक छ। अन्तर्राष्ट्रिय संघ संस्थामा तपाईहरुलाई पढ्नु के छ? तपाईहरुले मात्र पढ्नु छ संयुक्त राष्ट्र संघका विशिष्टीकृत संस्थाहरूको बारेमा, जस्तैमा वर्ल्ड बैंक भयो, होइन, वर्ल्ड बैंक भयो, यो सबैको बारेमा तपाईहरुले के गर्नु छ? पढ्नु छ। तर यहाँ संयुक्त राष्ट्र संघ पढ्नुभन्दा पहिला अलिकति कुन देशको सहयोगमा के बनेको छ नेपालमा त्यसको बारेमा अलिकति हामी जानकारी प्राप्त गरौँ र द्वैत सम्बन्ध कायम भएका देशहरूको बारेमा अलिकति कुराकानी गर्छौँ। त्यसपछि सार्कको बारेमा केही जानकारी गराउँछु, बिमस्टेकको बारेमा केही जानकारी गराउँछु, ठिक छ। अन्तर्राष्ट्रिय संघ संस्था, यहाँ सुन्नुहोस् त, अन्तर्राष्ट्रिय संघ संस्था, अन्तर्राष्ट्रिय संघ संस्था खुल्नुको, स्थापना हुनुको मुख्य कारणहरू के के हुन्छ? देशमा चाहिँ शान्ति होस्, एक देशले अर्को देशमाथि अनाक्रमण नगरोस्, आक्रमण नगरोस्, हो कि न? एक देशले अर्को देशमाथि आक्रमण गरेपछि केही प्रोटोकलहरू हुन्छ, त्यो सबै देशहरू मिलेर उसले सम्झाउने बुझाउनको लागि, होइन? त त्यही अन्तर्राष्ट्रिय संघ संस्था र धेरै अन्तर्राष्ट्रिय संघ संस्था अहिले पनि छ, जसमध्ये मुख्य मुख्य रूपमा सार्क भयो, बिमस्टेक भयो, युरोपेली संघ भयो, होइन, इन्टरपोल भयो, त्यस्तै युएनओ भयो। राष्ट्र संघ भनेको त खतम भएर नै गयो, राष्ट्र संघ, लिग अफ नेसन, हो कि न? अनि यसैको बारेमा आज म तपाईहरुको साथमा चर्चा परिचर्चा गर्छु अन्तर्राष्ट्रिय संघ संस्थाको बारेमा। यसबाट दुईवटा क्वेश्चन्स, होइन, तपाईहरुबाट तपाईको सिलेबसमा छ र तपाईहरुको सिलेबसमा मात्र पढ्नु छ अन्तर्राष्ट्रिय संघ संस्थाको विशिष्टीकृत संस्थाहरू, that means युएनओ बाट मात्र सुरु गर्नु छ। तर त्यहाँ चाहिँ यो समस्या समाधान भएन। अब नेपालले सबैभन्दा पहिला द्वैत सम्बन्ध कुन देशसँग गरेका थिए वा नेपाललाई सबैभन्दा पहिला आर्थिक सहयोग गर्ने देश कुन थियो, नेपाललाई सबैभन्दा पहिला प्राविधिक सहयोग गर्ने देश कुन थियो, नेपाललाई सबैभन्दा बढी आर्थिक सहयोग गर्ने देश कुन थियो, कुन हो भनेर यसको बारेमा अलिकति हामीले जानकारी हुनुपर्छ, ठिक छ। त्यसपछि हामी युएनओ मा जान्छौँ। ल लेख्नुहोस् त अलिकति। सबैभन्दा पहिला द्वैत सम्बन्ध कायम भएको देश, नेपालको सबैभन्दा पहिला द्वैत सम्बन्ध कायम भएको देश, नेपालको सबै, चाहे नेपालले लेख्नुहोस् न, नेपालले सबैभन्दा पहिला द्वैत सम्बन्ध, नेपालले सबैभन्दा पहिला द्वैत सम्बन्ध कायम गरेका देश बेलायत थिए। के थिए? बेलायतसँग द्वैत सम्बन्ध गरेको थियो। कहिले? सन् 1816 मार्च 3 मा द्वैत सम्बन्ध कायम गरेका नेपालले सबैभन्दा पहिला द्वैत सम्बन्ध कायम गरेका देश बेलायत हो। कहिले? त सन् 1816 मार्च कतिमा? 3 मा। यो ध्यान दिनु होला, मार्च 3 मा द्वैत सम्बन्ध कायम गरेको। ठिक छ। नेपालले सबैभन्दा पहिला द्वैत सम्बन्ध कायम गरेका थिए कुन देशसँग? बेलायत देश। यदि देश आयो क्वेश्चन्स भने बेलायत लेख्नु होला। कहिले? त सन् 1816 मार्च 3 मा द्वैत सम्बन्ध कायम गरेका थिए। आउनुहोस् अर्को लेख्नुहोस् त, नेपालको पहिलो राजदूत आवास, नेपालको पहिलो राजदूत आवास एम्बेसी भनेको नेपालको पहिलो राजदूत आवास बेलायतमा थियो। बेलायत। नेपालले आफ्नो पहिलो राजदूत आवास कहाँ खोलेको थियो? बेलायतमा। नेपालको पहिलो राजदूत आवास, पहिलो राजदूत आवास, राजदूत आवास कहाँ खोलेको थियो? बेलायतमा। ठिक छ। नेपालका परराष्ट्र नीतिका प्रवर्तक, नेपालका परराष्ट्र नीतिका प्रवर्तक, नेपालका परराष्ट्र नीतिका प्रवर्तक नेपालका परराष्ट्र नीतिका प्रवर्तक कसलाई भनिन्छ? पृथ्वीनारायण शाहलाई। पृथ्वीनारायण शाह नेपालका परराष्ट्र नीतिका प्रवर्तक भन्नाले पृथ्वीनारायण शाहलाई भनिन्छ। कसलाई भनिन्छ? पृथ्वीनारायण शाहलाई। अर्को ह्याच दिएर आधुनिक परराष्ट्र नीतिका प्रवर्तक, आधुनिक परराष्ट्र नीतिका प्रवर्तक कसलाई भनिन्छ? महेन्द्रलाई, राजा महेन्द्रलाई हो, श्री पाँच महेन्द्रलाई। श्री पाँच महेन्द्रले आधुनिक परराष्ट्र नीतिका प्रवर्तक श्री पाँच महेन्द्र। नेपाललाई पहिलो प्राविधिक सहयोग गर्ने देश, नेपाललाई पहिलो प्राविधिक सहयोग गर्ने देश, प्राविधिक सहयोग गर्ने देश, नेपालले पहिलो प्राविधिक सहयोग गर्ने देश बेलायत। सहयोग गर्ने देश बेलायत। प्राविधिक सहयोग, प्राविधिक सहयोग बुझ्नुहुन्छ नि के हो? टेक्निकल सहयोग। र नेपाललाई सबैभन्दा पहिला आर्थिक सहयोग गर्ने देश कुन हो? नेपाललाई सबैभन्दा पहिला आर्थिक सहयोग गर्ने रुपैयाँ पैसा कुन हो? नेपाललाई सबैभन्दा पहिला आर्थिक सहयोग गर्ने देश अमेरिका। नेपाललाई सबैभन्दा पहिला आर्थिक सहयोग गर्ने देश अमेरिका। सन् 1951 मा गरेका थिए आर्थिक सहयोग अमेरिकाले। अमेरिका सबभन्दा पहिला आर्थिक सहयोग गर्ने देश, सबैभन्दा पहिला आर्थिक सहयोग गर्ने देश अमेरिका सन् 1951, सन् 1951। र विक्रम सम्वतको कुरा गर्ने हो भने 2009 हो। आउनुहोस्, सन् 1951, विक्रम सम्वतको कुरा गर्ने हो भने 2009, विक्रम सम्वत 2009, विक्रम सम्वत 2009 नौमा सबैभन्दा पहिला चाहिँ सुन्नुहोस्, सबैभन्दा पहिला अमेरिकाले चाहिँ आर्थिक सहयोग गरेका थिए सन् 1951मा। क्वेसन यदि आयो नेपाललाई सबैभन्दा पहिला आर्थिक सहयोग गर्ने, ध्यान दिनुहोस् म्याम, हेलो यहाँ ध्यान दिनुहोस् मेरोतिर। नेपाललाई सबैभन्दा पहिला आर्थिक सहयोग गर्ने देश कुन थियो भनेर अमेरिका। कहिले गरेको थियो त सन् 1951मा नेपाल देशले चाहिँ आर्थिक सहयोग पाएको थियो अमेरिकाबाट। र सबैभन्दा पहिला प्राविधिक सहयोग भनेको तपाईको टेक्निकल सहयोग, कम्प्युटर जसैमा दिएको थियो 2028 सालमा बेलायतबाट नै आएको थियो। जनगणनाको लागि जुन कम्प्युटर आएको थियो IBM 1401, पहिलोचोटि जनगणनामा प्रयोग भएको कम्प्युटर चाहिँ नेपालमा थियो। नेपालमा पहिलोचोटि जनगणनामा प्रयोग भएको कम्प्युटर IBM 1401 होइन, त्यो 2028 सालमा आएको थियो। IBM 1401, यो क्वेसन सोधिसकेको छ कतिचोटि। नेपालको जनगणना 2028मा पहिलोचोटि कम्प्युटर प्रयोग भएको कुन थियो? IBM 1401। अरू अरू मोडलहरू पनि दिएको थियो। यो 1401 चाहिँ बेलायतबाट आएको थियो, भाडामा आएको थियो। केमा आएको थियो? भाडामा आएको थियो, बेलायतबाट भाडामा आएको थियो। यो भाडामा आएको थियो बेलायत सरकारबाट। ठिक छ। IBM 1401 पहिलोचोटि नेपालको जनगणनामा यो कम्प्युटर चाहिँ प्रयोग भएको थियो। केमा आएको थियो? भाडामा आएको थियो। र सबैभन्दा पहिला आर्थिक सहयोग गर्ने तपाईको अमेरिका र सबैभन्दा बढी आर्थिक सहयोग गर्ने देश जापान। यो लेख्नुहोस्, नेपाललाई सबैभन्दा बढी आर्थिक सहयोग गर्ने देश जापान, सबैभन्दा बढी आर्थिक सहयोग गर्ने देश जापान। आउनुहोस्, सबभन्दा बढी आर्थिक सहयोग गर्ने देश जापान, सबैभन्दा बढी आर्थिक सहयोग गर्ने देश जापान हो। नेपाललाई सबैभन्दा बढी आर्थिक सहयोग गर्ने देश जापान। नेपालमा सबैभन्दा बढी लगानी गर्ने निकाय, नेपालमा सबैभन्दा बढी लगानी गर्ने निकाय, नेपालमा सबैभन्दा बढी लगानी गर्ने निकाय, नेपालमा सबैभन्दा बढी लगानी गर्ने निकाय एसियाली विकास बैंक हो। एसियाली विकास बैंक धेरै नै इम्पोर्टेन्ट क्वेसन, यो नोटमा नहुन सक्छ यो कुराहरू। नेपाल देशमा सबैभन्दा बढी लगानी गर्नमा, आर्थिक लगानी हुँदैन, लगानीकरण यो बन्ने त्यो बन्ने, आर्थिक लगानी गर्नमा अगाडि हुन्छ कुन?
एसियाली
एसियाली विकास बैंक। देशको कुरा गर्ने हो भने लगानी गर्नमा को हुन्छ भने चीन देश हुन्छ। देशमा कुन हुन्छ? चीन हुन्छ। यी देशले पनि लेखिदिनुहोस्, नेपालमा बढी लगानी गर्नेतर्फ चीन हुन्छ, बढी लगानी गर्ने देशको सूचीमा चीन हुन्छ र निकाय सोध्नुभयो भने एसियाली विकास बैंक। ठिक छ, हामी पढ्दैछौँ अन्तर्राष्ट्रिय संघ संस्थाको बारेमा। अन्तर्राष्ट्रिय संघ संस्थामा हाम्रो सिलेबस अनुसार मात्र मलाई पढाउनु थियो युएनओ का विशिष्टीकृत संस्थाहरू, जुन 15वटा चाहिँ छ नि युएनओ का विशिष्टीकृत संस्थाहरू होइन, जस्तैमा तपाईँको WHO छ, ILO छ, विश्व बैंक छ, यो सबैको बारेमा मात्र तपाईँहरूको सिलेबसमा दिएको छ। तर यो जुन कुराहरू लेखाइरहेको छु त्यो धेरै नै इम्पोर्टेन्ट कुराहरू छ, यसलाई एकचोटि पहिला रिकल गर्नुहोस्, त्यसपछि हामी त्यो पनि जान्छौँ। र योभन्दा पहिला अलिकति राष्ट्रसङ्घको पनि बारेमा बताउँछु होइन, त्यसपछि अलिकति विश्वयुद्धको, प्रथम विश्वयुद्ध र दोस्रो विश्वयुद्धको पनि कुरा ल्याएर राख्छु, त्यसपछि सार्कका बारेमा जानकारी अलिकति गराउँछु, बिमस्टेकको पनि बारेमा अलिकति जानकारी गराउँछु। ल, अर्को यहाँ मैले के भने, नेपाललाई सबैभन्दा पहिलो प्राविधिक सहयोग गर्ने देश, नेपाललाई सबैभन्दा पहिला आर्थिक सहयोग गर्ने देश, नेपाललाई सबैभन्दा बढी आर्थिक सहयोग गर्ने देश, नेपाललाई होइन, नेपालमा लगानी गर्नेको हिसाबले सबैभन्दा पहिलो नम्बरमा रहेको निकाय चाहिँ संस्था भनेको चाहिँ तपाईँको एसियाली विकास बैंक हो। देशको सूचीमा चाहिँ चीन पर्छ। आधुनिक परराष्ट्रका प्रवर्तक भनेर राजा महेन्द्रलाई भनिन्छ, अनि भन्नाले परराष्ट्रका प्रवर्तक भन्नाले कसले भनिन्छ? पृथ्वीनारायण शाहलाई भन्ने गरिन्छ। नेपालको पहिलो राजदूत आवास भनेको कहाँ थियो, खोलेको थियो? बेलायतमा खोलेको थियो। बेलायत सन् 1816 मार्च 3 मा सबभन्दा पहिला द्वैत सम्बन्ध कायम गरेका थिए। त यो भन्न र यतिसम्म बेसिक भयो। यो भन्दा पनि अलिकति जान्नुहोस्, नेपालसँग द्वैत सम्बन्ध कायम भएका पाँचवटा देशहरूको नाम जान्नुपर्छ, किनभने भन्छ तलका क्रमहरू जुन छ मिति गतेको हिसाबमा, यसलाई गते मितिको हिसाबमा सूचीकृत गर्नुहोस्। त नेपालको लेख्नुहोस् त, अर्को टपिक दिएर द्वैत सम्बन्ध कायम भएका पाँच राष्ट्रहरू, नेपालसँग द्वैत सम्बन्ध कायम भएका पाँच राष्ट्रहरू
सबभन्दा पहिला
हो बेलायत,
दायित्व।
द्वैत सम्बन्ध कायम भएका देशहरू, कायम भएका राष्ट्रहरू लेख्नुहोस् वा देशहरू लेख्नुहोस्। पाँचवटा देशको नाम हामीले जान्नुपर्छ। फर्स्टमा बेलायत, अमेरिका, भारत, बेलायत, अमेरिका, भारत, त्यसपछि फ्रान्स र चीन, फ्रान्स त्यसपछि चीन, फ्रान्स अनि चीन। यस्तो ड्यास दिएर लेख्नु होला डेट, मार्कर अर्को छैन। सन् 1816 मार्च 3, सन् 1816 मार्च 3 मा भएको थियो। अमेरिकासँग तपाईँको सन् 1947 अप्रिल 25, 1947 अप्रिल 25। त्यस्तै भारतसँग सन् 1947 जुन 13, जुन 13। त्यस्तै फ्रान्ससँग तपाईँको सन् 1949 अप्रिल 20, 1949 अप्रिल 20, अप्रिल 20 फ्रान्ससँग। र चीनसँग लेख्नुहोस् 1955, 1955 अगस्त 1,
फ्रान्समा कति हो सर?
अगस्त 1, अप्रिल तपाईँको 20 मा हो, अप्रिल 20। द्वैत सम्बन्ध कायम भएका मुलुकहरूमा यस्तो दिइदिन्छ क्वेसन्स, कस्तो दिइदिन्छ?
अगस्त कति?
अगस्त 1।
क्वेसन कस्तो दिइदिन्छ, नेपालसँग द्वैत सम्बन्ध कायम भएका पहिलो 5 राष्ट्रहरूका सूचीमा होइन वा कुन क्रम ठिक छ? क नम्बरमा भनिदिन्छ। अर्को मार्करको व्यवस्था गर्नुहोस्, यस्तो कहाँ छ त्यो, यसमा चेक गर्नुहोस् त मार्कर कुन छ राम्रो, बिस्तारै चेक गर्नुहोस्, त्यहाँ चलाएर हेर्नुहोस् त के भयो। अगस्त 1, यहाँ ध्यान दिनुहोस् त, के बाजिरहेछ, म त बाजिरहेको छैन नि। ल, अनि द्वैत सम्बन्ध कायम भएका देशहरूको सूचीमा तपाईँले भनिदिन्छ क्वेसन नम्बरमा तल दिएका नेपालसँग द्वैत सम्बन्ध कायम भएका पहिलो 5वटा राष्ट्रहरूको क्रम होइन, पहिलोदेखि सुरुदेखि अन्तसम्म कुन ठिक छ? क नम्बरमा दिइदिन्छ, यही बेलायत दिइदिन्छ, बेलायत डेट दिँदैन, बेलायत दिइदिन्छ क्रममा, त्यसपछि अमेरिका दिइदिन्छ, अमेरिका, त्यसपछि तपाईँको यही क्रमहरू भारत, यस्तो क्रमहरू तीन चारवटा देशको दिइदिन्छ, फेरि खमा यस्तो दिइदिन्छ र भन्छ कुन सही छ। दिएको हुन्छ अप्सनमा क सही, ख सही, ग सही, घ सही। त क्रम याद गर्नु होला। सबभन्दा पहिला चाहिँ द्वैत सम्बन्ध कुन देशसँग भएको थियो? बेलायतसँग भएको थियो, अमेरिकासँग भएको थियो, भारतसँग भएको थियो, फ्रान्ससँग भएको थियो र चीनसँग भएको थियो। हेर्नुहोस् यहाँ ध्यान दिनुहोस्, चीन यति नजिकमा भएर पनि पाँचौं स्थानमा पर्छ र सबभन्दा पहिला कोसँग भएको थियो? बेलायतसँग भएको थियो। बेलायतसँग साँठगाँठ नेपालको पहिल्यैदेखि नै थियो। 1914मा जब विश्वयुद्ध भएको थियो नि, त्यति बेलादेखि नै यसको साँठगाँठ बेलायतसँग के थियो? राम्रो थियो। र जङ्गबहादुर राणा जब 1903मा प्रधानमन्त्री बने, राणा प्रधानमन्त्री, त त्यति बेला बेलायत जाने क्रम धेरै नै जारी थियो जङ्गबहादुर राणाको। र बेलायतमा एउटा महारानीसँग उसको प्रेम पनि बसिसकेको थियो, जसकारण प्रेमको लागि बेलायत दौरा समेत गइरहनु भएको थियो। तर पहिलो प्रधानमन्त्री चाहिँ टङ्क प्रसाद आचार्य थियो, त्यो बेलायत भ्रमण, सरी त्यो चीन भ्रमण गर्ने थियो। ल ठिक छ। अनि क्रमहरूमा यो गर्नु होला, वा दिइदिन्छ जोडा नै मिलाएको दिइदिन्छ, अनि भन्छ तलका कुन जोडा अमिल्दो छ, अनि भनिदिन्छ बेलायतसँग सन् 18, यो याद भयो या भएन भने यो क्रम जसरी भए पनि याद हुनुपर्छ। यो याद होस् या नहोस् त्योसँग खासै मतलब छैन। यो भयो भने 60% क्वेसन्स लगभग बन्न सक्छ। अब यसको तरिका याद गर्ने त अब आफ्नो तरिकाले बेलायत याद गर्नुहोस्। बेलायतमा सबभन्दा पहिले वा बिए सबै जाई हामी पढाउँछौँ एबी, तर हामीलाई लोकसेवा आयोग भनेको उल्टै पढ्नु परिरहेछ बिए। त्यस्तै भारतलाई आई गरिदिनुहोस्, चाहे फेरि बी गरिदिनुहोस्, यस्तो तरिकाले गरिदिनुहोस्, वा आई गरिदिनुहोस्, इन्डिया गरिदिनुहोस्, आफ्नो तरिका बिएआई चाहे बिए फेरि बी होइन, बेलायत अमेरिका, फेरि त्यसपछि भारत, त्यसपछि एफसी, एफसी फ्रान्स अनि चाइना। आफ्नो तरिका पनि छ, आफ्नो तरिका पनि लगाउन सक्नुहुन्छ। यस्तो पनि बे अ वा बा अ, त्यसपछि भा भा फ आ ची पनि गर्न सक्नुहुन्छ। आफ्नो तरिका लगाएर याद गर्नु होला। त सिम्पल याद भयो नि त। सबभन्दा पहिला बेलायतसँग साँठगाँठ थियो त बेलायतसँग भएको थियो द्वैत सम्बन्ध। त्यसपछि बेलायतपछि अमेरिकावालाले त्यो गरेको थियो, अमेरिका रुपैयाँ पैसामा के गरेको थियो, सबभन्दा पहिला आर्थिक सहयोग गरेका थिए। तब नेपाल चाहिँ चलाक देश नै हो, याद गर्ने तरिका, जहाँ पैसा दियो त्यहीँ गइसक्यो, अमेरिकासँग द्वैत सम्बन्ध गरिसक्यो, त्यसपछि होइन भारतसँग आइसक्यो र चीन भनेको पाँचौँ स्थानमा पर्छ। यो कुराले ध्यान दिनु होला। अर्को लेख्नुहोस् त,
यो अनि सबैभन्दा पछिल्लो पटकसम्म कहाँ गएको छ त्यसको?
अहिलेसम्म त 100 लेख्नुहोस्।
अहिले
अहिले रिसेन्टली यो समसामयिकमा हेर्नु पर्यो, जबसम्म मैले त्यहाँसम्म लेखेको थिएँ त्यति बेला 111वटा देशसँग भइसकेका थिए। लेख लिनुहोस् न, 111सम्म भइसक्यो, नोटमा होला, एकचोटि हेर्नु होला। ल लेख्नु त, नेपाल र चीनसँग सम्बन्ध, नेपाल र चीनसँग सम्बन्ध, नेपाल र चीनसँग सम्बन्ध
सम्बन्ध
भयो। अब डबल त्यो दिनुहोस् न, ड्यास दिनुहोस् अनि ह्यास दिएर लेख्नुहोस्, त्यसले त्यो एउटा टपिक भयो। नेपाल र चीनसँग पढ्नु छ। द्वैत सम्बन्ध कायम भएको, नेपाल र चीनसँग द्वैत सम्बन्ध कायम भएको सन् 1955, ह्यास दिएर एउटा एउटा लेख्दै गर्नुहोस्।
दैत्य
सम्बन्ध कायम भएको सन् 1955 अगस्त 1मा, सन् 1955 अगस्त 1मा द्वैत सम्बन्ध कायम भएको थियो। सन् 1955 अगस्त 1मा द्वैत सम्बन्ध कायम भएको थियो। अर्कोमा लेख्नुहोस् ह्यास दिएर, चीन जाने पहिलो प्रधानमन्त्री, नेपालबाट चीन जाने पहिलो प्रधानमन्त्री टंक प्रसाद आचार्य। चीन जाने पहिलो प्रधानमन्त्री टंक प्रसाद आचार्य सन् 1956मा गएको थिए। टंक प्रसाद आचार्य कहिले? सन् 1956मा चीन गएका थिए टंक प्रसाद आचार्य 56मा। ठिक छ। टंक प्रसाद आचार्य, टंक प्रसाद आचार्य। यो कतिचोटि क्वेसन सोधिसकेको छ, चीन जाने पहिलो प्रधानमन्त्री। अर्को लेख्नुहोस्, चीनले नेपालको पहिलो पञ्चवर्षीय योजनामा चीनले नेपालको पहिलो प्रथम पञ्चवर्षीय योजनामा 6 करोड रुपैयाँ योगदान दिएका थिए, चाहे आर्थिक सहयोग गरेका थिए। 6 करोड हो, 6 करोड आर्थिक सहयोग गरेका थिए, आर्थिक सहयोग गरेको थियो चीनले। चीनले नेपालको पहिलो पञ्चवर्षीय योजना बन्यो नि, पञ्चवर्षीय योजना, त्यसमा 6 करोड रुपैयाँ आर्थिक सहयोग गरेका थिए। अर्को लेख्नु, तिब्बतमा शरण लिने राजा उदयदेव थियो। तिब्बतमा शरण लिने राजा उदयदेव, शरण भागेर नेपालबाट शरण लिएका थिए उदयदेव। चीनको सहयोगमा के के बनेको छ? चीनको सहयोगमा लेख्नुहोस्, पोखरा बागलुङ राजमार्ग, पोखरा बागलुङ राजमार्ग चीनको सहयोगमा, चीनको सहयोगमा हो, चीनको सहयोगमा पोखरा बागलुङ राजमार्ग, पोखरा मिलाइदिनुहोस् अलिकति, ठिक छ भयो। अब अलिकति जोडले बोल्नु, माइक छैन, अफ भइसक्यो उहाँले बताउनु थियो। ल यो पनि चार्ज छैन, सुन्नुहोस्। पोखरा बागलुङ राजमार्ग, त्यसपछि पृथ्वी राजमार्ग,
पृथ्वी
सर पोखरा बागलुङ राजमार्गको नामै हो त्यस्तै।
सडक हो, सडक हो, पोखरा बागलुङ सडक खण्ड भन्नुहोस् वा पोखरा बागलुङ राजमार्ग भन्नुहोस् न, सडक खण्ड यो चीनको सहायतामा। त्यसपछि निजामती अस्पताल, निजामती अस्पताल, निजामती अस्पताल काठमाडौँको चक्रपथ,
काठमाडौँ।
काठमाडौँको चक्रपथ, चक्रपथ न्यु रोड जुन छ नि चक्रपथ काठमाडौँको त्यो, निजामती अस्पताल, निजामती अस्पताल, भरतपुर क्यान्सर अस्पताल, निजामती अस्पताल, यो सब रेकर्ड भइरहेको छ, सबै गाना उडाइएको छ यसमा।
ज्यादा।
आजा मेरी गली
आज शनिबार हो।
हो, त्यो सबै रेकर्ड भइरहेको होला किनभने खुला छैन, माइक छैन। ल निजामती अस्पताल होइन, त्यसपछि भरतपुर क्यान्सर अस्पताल भयो। अर्को हेर्नुहोस्, बाँसबारी, बाँसबारी छाला उद्योग, बाँसबारी छाला उद्योग चाहिँ कारखाना, बाँसबारी छाला कारखाना चीनको सहायतामा बनेको थियो। राष्ट्रिय सभागृह पार्लियामेन्ट, राष्ट्रिय सभागृह, राष्ट्रिय सभागृह, भ्रिकुटी कागज कारखाना, भ्रिकुटी कागज कारखाना, भ्रिकुटी कागज कारखाना भयो, यो चीनको सहायतामा बनेको थियो। हरिसिद्धि इँटा उद्योग भरतपुरमा छ, ठुलो छ। हरिसिद्धि इँट उद्योग, हरिसिद्धि इँटा उद्योग चिनीको नाम हो।
के सर?
हरिसिद्धि इँट उद्योग भरतपुरमा छ।
अहिले पनि छ सर।
ठिक छ। अब अलिकति आउनुहोस् नेपाल, यो बुझ्नु भयो नि, क्वेसन चाहिँ सोधिदिन्छ। निजामती अस्पताल, खुब ध्यान दिएर सुन्नुहोस्, क्वेसन सोधेको छ, निजामती अस्पताल तल दिएका मध्ये कुन देशको सहयोगमा बनेको छ? चीन, भारत, जापान अनि फ्रान्स। वा पृथ्वी राजमार्ग तल दिएका कुन देशको सहयोगमा बनेको छ? यो याद गर्नुहोला। काठमाडौँ चक्रपथ जुन न्यु रोड छ, काठमाडौँ चक्रपथ रोडको होइन निर्माणमा कुन देशको सहयोग छ भनेर दिन्छ। वा पोखरा बागलुङ राजमार्ग वा सडक खण्ड तल दिएका कुन देशको, वा गल्ती सही भनिदिन्छ, सही वा गलत छुट्याउनमा चीनको सहायतामा पृथ्वी राजमार्ग बनेको छ, चीनको सहायतामा काठमाडौँको चक्रपथको निर्माण भएको छ, चीनको सहायतामा निजामती अस्पताल बनेको छ र बेलायतको सहायतामा भ्रिकुटी कागज कारखानाको निर्माण गरिएको छ। तल दिएका होइन भनाइहरूमध्ये विचार गर्नुहोस्। एक सही माने क नम्बर सही, अङ्ग नम्बर सही, होइन सबै सही, सबै गलत, यस्तो पनि दिन सक्छ। त यो याद गर्नुहोला कुन कुन के के हो। हरेक देशको सहयोगमा नेपाललाई प्रत्येक देशले, तर मुख्य रूपमा जापान होइन, त्यसपछि भारत, त्यसपछि तपाईँको फ्रान्स भयो, जर्मनी भयो, यो सम्पूर्ण देशको सहायतामा नेपालमा हरेक देशले सहायता गरेर केही न केही बनाएको छ।
प्रसुति गृह जुन छ त्यो भारतको सहयोगमा बनेको छ। भारतले सहायता गरेर प्रसुति गृह बनाएको छ। डेलिभरी हुन छैन त्यो प्रसुति गृह, त्यो भारतको सहायतामा बनेको छ। त्यस्तै चीनको सहायतामा यो कुराहरू बनेको छ। क्वेसन यस्तो पनि राख्न सक्छ। अब भारत र अमेरिका बीचको सम्बन्ध हेर्नुहोस्। टपिक भारत र अमेरिका बीचको संघ संस्था पढिसक्नु भएको तपाईँहरू, सरी नेपाल र अमेरिका, सरी नेपाल र अमेरिका बीचको सम्बन्ध टपिक दिएर यस्तो गर्नुहोस्। यो सम्बन्ध बिहान ब्याचमा त त्यो भइसकेको थियो संघ संस्था, यो थिएन, यो कुरा आएको थिएन। यो त्यो तैँले मात्र पढ्नुभएको होला। अन्तर्राष्ट्रिय संघ संस्थाका 15वटा विशिष्टीकृत संस्था, त्यसको स्थापना, नेपालमा सदस्यता लिएको डेट हो कि न, यही कुराहरू थियो मात्र त्यसमा। यो अलिकति एक्स्ट्रा कुराहरू छ। ल हेर्नुहोस् त, नेपाल र अमेरिका बीचको सम्बन्ध लेखेर ह्याच दिनु सम्बन्ध, ह्याच दिनुभयो।
नेपाल र अमेरिका
नेपाल र अमेरिका बीचको सम्बन्ध लेख्नुहोस्। दैत्य सम्बन्ध कायम गरेको दोस्रो मुलुक अमेरिका हो। दैत्य सम्बन्ध कायम गरेको दोस्रो मुलुक अमेरिका हो।
कायम गरेको
दोस्रो मुलुक
अमेरिका
हो, कायम गरेको दोस्रो मुलुकको रूपमा अमेरिका हो। कुन हो? अमेरिका हो। ठिक छ। पहिलो आर्थिक सहयोग गर्ने देश अमेरिका। पहिलो आर्थिक सहयोग गर्ने देश अमेरिका। पहिलो आर्थिक सहयोग गर्ने देश अमेरिका। पहिलो आर्थिक सहयोग गर्ने देश
अमेरिका।
पहिलो आर्थिक सहयोग गर्ने देश कुन हो? अमेरिका। अर्को ध्यान, अमेरिकाको लागि पहिलो आवासीय राजदूत, अमेरिकाको लागि पहिलो आवासीय राजदूत एम्बेसीमा जाने अमेरिकाको लागि, बुझ्नुभयो सम्झिने कुरा हो।
अमेरिकाको लागि
अमेरिका देशमा नेपालबाट, अमेरिका देशमा जुन राजदूत थियो नि हाम्रो, त्यो राजदूतमा नेपालबाट पहिलो जाने व्यक्ति ऋषिकेश शाह।
पहिलो जाने
ऋषिकेश शाह, यो क्वेसन सोधिसकेको छ। ऋषिकेश शाह यो चाहिँ पहिलो अमेरिका जाने व्यक्ति थियो राजदूत आवासको लागि, एम्बेसीको लागि।
अमेरिकाको लागि नेपालको
नेपाल देशबाट अमेरिकामा जुन नेपाली राजदूत हाम्रो थियो नि आवास एम्बेसी, भारत एम्बेसी बुझ्नुहुन्छ नि, के हो एम्बेसी?
राजदूतावास।
जाने मार्ग सर, नेपालबाट अमेरिका जाने मार्ग।
हजुर, माल, मलाई माल भनिरहेको छ, माल सामानलाई होइन, त्यो हुन्थ्यो त बारेमा जाने
अमेरिकाको लागि पहिलो जाने ऋषिकेश।
हो, हाम्रो ब्याचको छैन। ल सुन्नुहोस्, के हुन्छ नि, प्रत्येक देशले प्रत्येक देशसँग सम्बन्ध जब कायम गर्छ नि, एउटा राजदूत आवास बनाउने काम गर्छ, जसलाई एम्बेसी भनिन्छ। सर यसको काम के हो एम्बेसी? जस्तै मानुस कि अमेरिकाबाट कुनै मानिस आयो नेपाल घुम्न, भ्रमण गर्न, पर्यटकको हिसाबले, उसले यहाँको वातावरण राम्रो लागेन कसैले उसलाई एउटा प्रश्न अस्ति नै भनेको थिएँ मैले, जिब्रो एउटा यस्तो छुरी हो कि रगत ननिकालिकन के गर्छ, टुक्रा टुक्रा पारिदिन्छ। कसको भनाइ थियो? गौतम बुद्धको, होइन? र त्यस्तै यो पनि मैले भनेको थिएँ कि मोबाइल एउटा यस्तो डिभाइस हो कि फेल नगराइकन त्यो छोड्दैन लोकसेवामा। यो कसको भनाइ हो? यो मेरो भनाइ हो कि? अस्ति तपाईँको आएको थियो, तपाईँको भने, आज उहाँमा भने। ल ध्यान दिनुहोस्, के भनेको कहाँ थियो हामीहरू?
नेपालबाट अमेरिकाको लागि पहिलो जाने राजदूतावास।
अनि तपाईँको सुन्नुहोस्, त्यो अमेरिकन व्यक्तिलाई केही समस्या पऱ्यो भने गएर एम्बेसीमा भन्छ, कसैले उसको माल सामानहरू चोरायो भने त्यो एम्बेसीमा जान्छ, कसैको विवाह दर्ता विदेशी केटीबाट विवाह भयो भने विवाह दर्तादेखि लिएर सबै कुरा एम्बेसीबाट हुने गर्छ, केही स्कलरसिप पऱ्यो भने एम्बेसीबाट जानुपर्छ, केही छनौट भयो भने एम्बेसीबाट जानुपर्छ, होइन? एम्बेसीको यो काम त हाम्रो यो छैन, यो एम्बेसी यो भारतको मेन एम्बेसी होइन, यो भारतको मेन आवास भनेको तपाईँको काठमाडौँमा छ, ठिक छ। एरियामा सबभन्दा ठुलो भारतकै छ, आ भवनमा सबभन्दा ठुलो अमेरिकाको एम्बेसी छ। भवनमा सबैभन्दा ठुलो कसको एम्बेसी छ?
अमेरिका।
अमेरिकामा छ। आ एरियामा क्षेत्रफलमा सबभन्दा ठुलो कसको छ? अमेरिकाको एम्बेसी। यसको यो ब्रान्च हो, किनभने यति ठाउँको यो मानिसलाई काठमाडौँ एक्लै धान्न सकिँदैन नि, त्यही भएर एउटा यो ब्रान्च मात्र खोलेको छ कि यो ब्रान्चमा तपाईँले आफ्नो जेनरल जे जति कामहरू छ त्यो गराउनु होला। एम्बेसी लगभग लगभग नेपालले चाहिँ 32वटा देशमा लगभग लगभग खोलिसकेको छ आफ्नो एम्बेसी। कुवेतमा, मलेसियामा, अमेरिकामा, बेलायतमा र नेपालमा अरू देशको लगभग लगभग 28वटा एम्बेसी खुलेको छ, ठिक छ। बङ्गलादेशको भयो, अमेरिकाको, त नेपालमा खुल्ने 28 अनि नेपालले खोलिदिएछ कतिवटामा? 32वटामा। लगभग हरेक देशको एम्बेसी हरेक देशमा हुन्छ। त्यही भएर त्यही एम्बेसी भनेको के हो? राजदूत आवास भनिन्छ एम्बेसी भनेको। एम्बेसी भनेको राजदूत आवास हो। मानिसले भारतका सुन्नुहोस्, नेसनल मेडिकल कलेजमा भारतका विद्यार्थीहरू एमबिबिएस गरिरहेका छन्। यहाँ जब आक्रमण हुन्छ, यहाँको माओवादीले जब हमला गर्छ, देश तहस नहस हुन्छ, त यी भारतका मान्छे दिल्ली त आज जान सक्दैन, मुम्बई त जान सक्दैन, कर्नाटक त जान सक्दैन, तिनीहरू भागेर कहाँ जान्छ? यो भारतको एम्बेसी छ, यो भारतको एम्बेसीमा। र भारतको एम्बेसीमा सेना चाहिँ बाहिर पुलिस चाहिँ नेपाल प्रहरी छ, भित्र चाहिँ पुरा भारतीय मानिसहरू छ, सम्पूर्ण भारतीय मानिसहरू छ। अहिलेको एम्बेसी भर्खरको यो यहाँ आउनुभएको थियो, पन्जाबको महिला चाहिँ थियो, अहिले खै मलाई थाहा छैन, पन्जाबको महिला तपाईँले जस्तो केटी मान्छे एम्बेसी यहाँ आइरहेको थियो। र 75औं गणतन्त्र दिवसको दिनमा थाहा नि झन्डा, तब त्यो एम्बेसी भन्यो। नेपालमा जब यो युक्रेनमा हमला भएको थियो, त्यही विद्यार्थीहरू ब्याङ्कमा छुपेका थिए, त्यो सबै कहाँ गएको थियो? एम्बेसीमा जान्छ। एम्बेसी भनेको त्यो देशको मानिसहरू त्यसमा हुन्छ। जब यहाँ एम्बेसीमा जानुहुन्छ नि भित्र, त सबै भारतका मानिसहरू छ। र यो जाने बित्तिकै भन्छ कि सर म भारतबाट छु, मेरो आधार कार्ड आफ्नो जे जे हुन्छ, अनि त्यसको गार्जियनसँग फोन गरेर भारत सरकारसँग सम्पर्क गरेर यसले रातोरात उनीहरूलाई वा दिनमा आफ्नो तरिकाले एम्बेसीबाट के गर्छ, उनीहरूको घर पठाइदिने गर्छ। त्यसैले हरेक देशको एम्बेसी हरेक देशमा छ, कोही नचोरियोस् नठगियोस्को कारण एम्बेसी खोलिएको हुन्छ। भारतीय खोलेको नेपालको पनि एम्बेसी मलेसियामा छैन। मलेसियामा जानुभयो, तपाईँले कसैले हानिदियो, केही असभ्य कुरा गरिदियो, त तपाईँ कहाँनिर जानुहुन्छ? आफ्नो मानिस त कोही चाहियो नि। त लेखेको हुन्छ मलेसियामा आफ्नो एम्बेसी छ कोलम्पुरामा होइन, अनि लेखेको हुन्छ नेपालको एम्बेसी, नेपालको दूतावास, र त्यसैमा नेपालका ढाका टोपी लगाएर बसिसकेका हुन्छ त्यहीँभित्र, त्यही तपाईँले जानुपर्छ। र तपाईँ गएपछि नागरिक बाहिर मलेसियन पुलिस हुन्छ, नागरिकता बताउनुहुन्छ, र त्यहाँ गएर तपाईँ आफ्नो समस्या बताउनुहुन्छ कि म यहाँ यो कामको लागि आएको थियो, मलाई यो दुर्व्यवहार भइरहेछ केही, र नेपाल सरकारसँग कनेक्सन गरेर एम्बेसीले पठाउने काम गर्छ। एम्बेसी भनेको एउटा सुरक्षा कुरा हो किन? हरेक देशको एम्बेसी लगभग लगभग हरेक देशमा हुन्छ। त्यही ऋषिकेश भनेको व्यक्ति सबभन्दा पहिला कहाँ गएका थिए? अमेरिका गएको थियो। के भनेर? नेपालको तर्फबाट नेपालको जुन एम्बेसी भारतमा त्यो अमेरिकामा थियो नि, त्यो एम्बेसीमा के गरेका थिए? त्यहाँ पद स्थापन गरेर त्यो प्रमुख बनेर, एम्बेसी प्रमुख बनेर गएका थिए। कहिले त लेख्नु, सन् 1953 अक्टोबर, सन् 1953 अक्टोबर 27मा, 1953 अक्टोबर 27मा गएका थिए।
सन्
अर्को सन् 1953 अक्टोबर 27, ठिक छ। अर्को लेखिदिनुहोस्, नेपालमा अमेरिकाको राजदूत, नेपालमा अमेरिकाको राजदूत, नेपाल देशमा अमेरिकाको राजदूत कहिले खुल्यो? सन् 1959।
राजदूतावास सर।
हजुर, राजदूत आवास, नेपालमा अमेरिकाको राजदूत आवास हो सन् 1959, सन् 1959 अगस्त 6
राजदूतावास।
अगस्त 6।
हो। अनि अमेरिकामा नेपालको राजदूत, र अमेरिकामा नेपालको राजदूत, अमेरिका देशमा नेपालले आफ्नो राजदूत कहिले खोल्यो? सन् 1958 फेब्रुअरी 3, सन् 1958 फेब्रुअरी 3, सन् 1958 फेब्रुअरी 3। यो नोटमा सबै कुरा नहोला।
सन् 1900
58 फेब्रुअरी 3, बुझ्नु भएन? सन् 1958 फेब्रुअरी कतिमा? 3 मा खुलेको थियो। नेपाल देशले चाहिँ आफ्नो एम्बेसी सन् 1958 मा खोलेका थिए।
2053मा अमेरिकामा राजदूतावास थियो, ऋषिकेश शाह के गर्नुभयो?
हो, कहाँ?
2053मा ऋषिकेश शाह राजदूतको रूपमा गयो अमेरिकामा 1953मा।
1953।
1953मा।
अनि राजदूतमा थियो 1956मा।
ए सरी, यसरी 1963 बनाइदिनुहोस्, 1963, सरी हो, सरी
त्यहाँ भयो के गर्नु?
53, 63।
ठिक छ, 1963 हो।
कुन ऋषिकेश
ऋषिकेशमा 1963, ठिक भन्नु, ठिक छ।
उसले के गर्यो?
त्यहाँ भएको थियो राजदूत आवासको लागि पहिलोचोटि 1963, किनभने त्यति बेला त्यहाँ के थिएन, 1963। अर्को लेख्नुहोस्,
सर, एडमिसन हुँदैन कुनै देशमा त त्यहाँ जान पाउँदैन क्या।
पाउँछु, किन पाउँदैन?
घुमफिर गर्नु। पर्यटकको रूपमा त तपाईँ कुनै पनि देशमा जान सक्नुहुन्छ, तर एम्बेसी भएको देशमा जानुको कारण के हुन्छ नि?
सुरक्षित मानिन्छ, सुरक्षित मानिन्छ।
हो हो, त्यो अलिकति त्यो छ, त्यहाँ जानुहुन्छ, फेरि केही कोही चिनाको छैन, केही छैन, पत्र परिहाल्नुभयो, कसैले केही तपाईँले गरिदिनु, केही आरोपै लगाइदिनु त कहाँ जानुहुन्छ? र तपाईँले कसैले केही आरोप लगायो भने एम्बेसी हुन्छ भने अलिकति ठिक हुन्छ। ल लेख्नुहोस् त, अमेरिकाको सहयोगमा, अब अमेरिका देशको सहयोग छ, के के बनेको छ अमेरिकाको सहयोगमा?
सहयोगमा।
अमेरिकाको सहयोगमा, अब अमेरिका देशको सहयोगमा के के बनेको छ? एक नम्बरमा लेख्नुहोस्, अमेरिकाको सहयोगमा धनगढी राजमार्ग, धनगढी राजमार्ग, अमेरिकाको सहयोगमा
धनगढी राजमार्ग।
हो, अमेरिकाको
सहयोगमा।
सहयोगमा। ल धनगढी राजमार्ग भयो। त्यसपछि लेख्नुहोस् रक्सौल राजमार्ग, रक्सौल मार्ग, रक्सौलको जुन रोड विस्तार भएको छ नि, रक्सौल राजमार्ग, राजमार्ग नभन्नु सिधै मार्ग भन्नुहोस् न, रक्सौल मार्ग, राजमार्ग, रक्सौल सडक मार्ग, रक्सौल मार्ग। त्यस्तै के यो रक्सौल हाम्रो छैन, रेलवे रोड भन्दैन रक्सौल, त्यो रेलवे रोड, रेलवे रोड त बुझ्नुभयो नि, घन्टा घरबाट जुन तपाईँको यो रोड गएको छ रेलवे हो, 40 फिटा नभन्नुहोस् त्यसलाई, 40 फिटा होइन, 40 फिटा र बाइपासको बिचमा एउटा नयाँ रोड दुर्गा हल गएको छैन, रक्सौल रोडमा गएर त्यहाँ विलिन भएको छ त्यहाँ, त्यसैले रक्सौल मार्ग भनिन्छ।
कहाँ छ यो रक्सौलमा? रेलवे रोड 40 फिट
ठिक छ, त्यो अमेरिकाको सहयोगमा बनेको थियो। अर्को पूर्व पश्चिम राजमार्ग, पूर्व पश्चिम राजमार्ग। त्यसपछि जनक शिक्षा सामग्री, जुन हामी कक्षा 1 मा किताबहरू पढेका छौँ, जनक शिक्षा सामग्रीका नेपाल सरकारका पब्लिकेसन जनक शिक्षा सामग्री, जनक शिक्षा सामग्री नाम त सुन्नुभएको छ, जनक सुन्नुभएको छैन?
जनक जनक जनक।
जनक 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 सुन्नुभएको छैन नाम जनक शिक्षा
जनक शिक्षा सामग्री।
सुने।
सामग्रीको?
सबै सरकारी किताबहरू त्यहीँले छाप्छ।
हो, हामी कक्षा 1 2 मा पढ्दाखेरि जनक अहिले पनि छैन, जनक शिक्षा सामग्री नेपाल सरकारको पब्लिसर हो त्यो, त्यहीबाट सबै सरकारी किताबहरू आउँछ।
साझा प्रकाशन त्यसैबाट हुन्छ।
हो हो। ल अर्को लेख्नुहोस्, पाठ्यक्रम विकास केन्द्रको स्थापना, यसैबाट भएको थियो। पाठ्यक्रम विकास केन्द्रको स्थापना, पाठ्यक्रम विकास केन्द्रको स्थापना अमेरिकाको सहयोगमा भएको थियो। पाठ्यक्रम विकास केन्द्र
विकास केन्द्र।
हो, पाठ्यक्रम विकास केन्द्र, विकास केन्द्र, पाठ्यक्रम विकास केन्द्र। अर्को लेखिदिनुहोस्, शिक्षा तालिम केन्द्र, शिक्षा तालिम केन्द्र, शिक्षा तालिम केन्द्र हो चाहिँ स्थापना। त्यस्तै अर्को लेख्नुहोस्, बालाजु औद्योगिक क्षेत्रको स्थापना, बालाजु औद्योगिक क्षेत्र हो, बालाजु
औद्योगिक
औद्योगिक क्षेत्रको स्थापना बालाजु। त्यस्तै केन्द्रीय तथ्याङ्क विभाग, सेन्सर लिनु छैन, केन्द्रीय तथ्याङ्क विभाग जनगणना पढाएको थिएन, केन्द्रीय तथ्याङ्क विभाग, केन्द्रीय तथ्याङ्क विभाग। त्यसपछि कृषि अनुसन्धान केन्द्र, कृषि अनुसन्धान केन्द्र, कृषि अनुसन्धान,
केन्द्र।
कृषि अनुसन्धान, ठिक छ। त्यसपछि आर्थिक विकास तथा प्रशासन, आर्थिक विकास तथा प्रशासन, आर्थिक विकास तथा प्रशासन,
विकास
आर्थिक विकास तथा प्रशासन, आर्थिक विकास तथा प्रशासन। ठिक छ, बुझ्नुभयो बुझ्नु भएन? ठिक छ, आर्थिक विकास प्रशासन त दिइदिन्छ। यसमा सोधेको क्वेसन यो छ अहिले, शिक्षा यो बलाजु औद्योगिक क्षेत्रको स्थापना कुन देशको सहयोगमा भएको थियो? त्यसमा तपाईँको केन्द्रीय तथ्याङ्क विभाग जुन जनगणना लिने गर्छ, जनगणना कसले लिने गर्छ? केन्द्रीय तथ्याङ्क विभागले लिने गर्छ। केन्द्रीय तथ्याङ्क विभागको स्थापना कुन देशको सहयोगमा बनेको थियो? त अमेरिका। अरू धेरै कुराहरू छ, एकै कुराहरू छैन, अरू धेरै कुराहरू छ। बेलायतले पनि अरू धेरै कुराहरू, तर मुख्य मुख्य रूपमा चाहिँ यिनीहरूबाट धनगढी राजमार्ग, रक्सौल मार्ग, पाठ्यक्रम विकास केन्द्र, शिक्षा तालिम केन्द्र, बलाजु औद्योगिक क्षेत्र, केन्द्रीय तथ्याङ्क विभाग, कृषि अनुसन्धान, त्यसपछि आर्थिक तथा प्रशासन, यो सबै कुरामा अमेरिकाको सहयोगबाट बनेको छ। यस्तै तपाईँलाई फ्रान्सबाट पनि, फ्रान्स देशबाट के के, फ्रान्स देशको सहयोगमा के के बनेको छ, बेलायत देशको सहयोगमा के के बनेको छ, होइन, जर्मनी देशको सहयोगबाट के के बनेको छ, यस्तो कुराहरू पनि तपाईँले पढ्नुपर्ने हुन्छ। कुन देशको सहयोगबाट के के बनिसकेको छ भनेर सोध्न सक्छ। मैले वे बताइदिएँ, बाटो बताइदिएँ। त्यस्तै तपाईँले भारतको सहयोगमा के के बनेको छ, बेलायतको सहयोगमा के के बनेको छ, यस्तो पनि देशहरूको सूची तपाईँहरूले के गर्नुपर्छ, पढ्नुपर्छ। एकचोटि राम्रोसँग हेर्नु। अर्को लेख्नुहोस् एउटा,
भारतको लेखाउनु पर्छ तपाईँ।
धेरै कुराहरू भारतको पनि छ, जर्मनीको छ, धेरै छ। यो बताइदिए मात्र, यो पनि पढ्नुपर्छ। हुन त तपाईँको सिलेबसमा मात्र युएनका विशिष्टकृत संस्थाहरू मात्र पढ्नु छ 15वटा, तर त्यसले चाहिँ काम चल्नेवाला छैन। मैले एउटा वे बताइदिएँ, वही वेलाई भारतको पनि, जर्मनीको पनि नछोड्नु होला, होइन, फ्रान्सको पनि सहायतामा के के बनेको छ यो कुराहरूले पनि नछोड्नु होला। ठिक छ। ल अर्को लेख्नुहोस् एउटा, अब भारतको सहयोगमा लेख्नुहोस्, सोधिदिनु भएको छ, लेख्नुहोस् भारतको सहयोगमा, भारतका सहयोगमा अर्को टपिक दिनुहोस् न, भारतको सहयोगमा के के बनेका छन्? सिधै भारतका सहयोगमा वीर अस्पताल, भारतको सहयोगमा के के बनेको छ भने वीर अस्पताल, वीर अस्पताल,
नेपालले के बनाएको छ?
वीर अस्पताल, सिद्धार्थ राजमार्ग,
रमजान मात्र
सिद्धार्थ राजमार्ग भारतको सहयोगमा बनेको छ, सिद्धार्थ राजमार्ग।
यो वीर अस्पताल चाहिँ वीर शमशेरको पालामा भारतले
वीर शमशेरको पालामा भारतले सहयोग गरेका थिए, भारतले सहयोग। त्यसपछि अर्को लेख्नुहोस् त्रिभुवन राजपथ, त्रिभुवन राजपथ,
सिद्धान्त
त्रिभुवन राजपथ, वीरगञ्ज सुक्खा बन्दरगाह, वीरगञ्ज सुक्खा बन्दरगाह,
यो कहाँ छ?
छैन।
यो अनौठो छैन, वीरगञ्ज यो चट्टान छ, वीरगञ्ज सुक्खा बन्दरगाह, महेन्द्र राजमार्ग, महेन्द्र राजमार्ग, अनि एउटा प्रसूति गृह,
हैदराबादमा
अनि प्रसूति गृह, प्रसूति गृह त्यो डिलिभरी केस हुँदैन, काठमाडौँ प्रसूति गृह, थापाथलीमा छ यो प्रसूति
नारायणी।
सर नेपाल भरिको पुरा प्रसूति गृह कि खालि ऊ त्यही?
गृह। हजुर मेन त्यो बनाएको छ, बाँकी सब त यिनीहरूको आफ्नो सहायतामा बनेको। ठिक छ। अब अर्को लेख्नुहोस्,
नेपालले के बनाएछ?
सर यो जुन
नेपाललाई शान्ति क्षेत्र मान्यता दिने 5 देशहरू। नेपाललाई शान्ति क्षेत्र, अरू यस्तो मैले उयो बताइदिएँ। ठिक छ, तपाईँ भारतको भन्नुभयो, मैले भारत, फेरि जर्मनीको पनि पढ्नुपर्छ।
अनि यो जुन यो अमेरिकाको सहयोगमा पूर्व पश्चिम मार्ग लेखाउनु भयो नि, पूर्व पश्चिम मार्ग भनेको त महेन्द्र मार्ग होइन?
हो पूर्व हो, त्यसको पूर्वदेखि लिएर पश्चिमसम्म जोड्ने मार्गले भन्छ पूर्व पश्चिम मार्ग। ल अर्को लेख्नुहोस् त,
त सर त्यो दुइटैमा लेखाउनु भएको छ, अमेरिकाको सहयोगमा पनि।
यसमा पूर्ण रूपमा चाहिँ अमेरिकाको सहयोग थियो, अब भारतले चाहिँ अप्रत्यक्ष रूपमा केही दान दिएको थियो, केही पैसा दिएको थियो, जस कारण भारतले पनि अपने पाउँछ। पूर्ण रूपमा तपाईँले अमेरिकाको सहयोगमा थियो, तर भारतले पनि पछि केही गएर पैसा चाहिँ घट्यो नि, त भारतले पनि केही सहयोग दियो पूर्व पश्चिम राजमार्गमा, त्यसैले भारतले पनि दाबी गर्छ। तर पूर्ण रूपमा कसकोमा आउँछ? अमेरिकामा आउँछ। ल अर्को लेख्नुहोस्, नेपाललाई शान्ति क्षेत्र मान्यता दिने देशहरू, 4-5 वटा देशको नाम लेख्नुहोस्। नेपाललाई शान्ति क्षेत्रको मान्यता प्रदान गर्ने 5 राष्ट्रहरू
नेपाललाई शान्ति क्षेत्र
मान्यता दिने, नेपाल भनेको शान्ति क्षेत्र हुन्छ भनेर
मान्यता दिने देशहरू।
हो, चीन सबभन्दा पहिला चीनले भनेको थियो सन् 1975 मा। हो, चीन।
चीन।
हो, 75 फेब्रुअरी 25 चीनले भनेका थिए कि नेपाल शान्ति राष्ट्र होस् भनेर, शान्ति क्षेत्र होस्।
1975 फेब्रुअरी 25।
हो। त्यसपछि पाकिस्तान 1975 फेब्रुअरी 25, त्यही सेम डेट पाकिस्तान पनि त्यही दिन भनेको थियो। हो, ठिक छ, समर्थन गरेको थियो।
1975।
1975, हेर्नुभयो, 1975 फेब्रुअरी 25 सेम हो। त्यसपछि उत्तर कोरिया 1975 अगस्त 1 मा
सब डेन्जर डेन्जर देश समर्थन गरेको छ।
समर्थन गरेको थियो।
1975।
भारतले चाहिँ समर्थन गरेको थिएन।
कति छ 1975?
1975 अगस्त 1,
उत्तर कोरिया।
उत्तर कोरिया 1975 अगस्त 1।
अगस्त
त्यसपछि दक्षिण कोरियाले लगत्तै गर्यो 1975 अगस्त 1 7 मा, अगस्त 7, दक्षिण कोरिया 1975 अगस्त 7 मा
7।
हो। अर्को लेख्नुहोस्, दक्षिण कोरिया पछि बङ्गलादेश, दक्षिण कोरिया 1975 अगस्त 7।
बङ्गलादेश।
त्यस्तै बङ्गलादेश 1977 डिसेम्बर 19,
19।
बङ्गलादेश।
बङ्गलादेश 1977 डिसेम्बर 19।
अर्को।
राजा वीर, अब भयो पाँचवटा देश भएन। अब हाम्रो राजा वीरेन्द्रले, त्यसैमा राजा वीरेन्द्रले विक्रम सम्वत 2031, राजा वीरेन्द्रले विक्रम सम्वत 2031
वीरेन्द्र।
2031।
फागुन 13 गते, विक्रम सम्वत 2031
फागुन 13 गते।
फागुन 13 गते नेपाल राष्ट्रलाई शान्ति क्षेत्र घोषणा गरेका थिए।
नेपाल राष्ट्रलाई।
नेपाल देशले राष्ट्रलाई शान्ति क्षेत्र घोषणा गरेका थिए 2031 फागुन 13 गते। क्वेसन सोधेको छ, राजा वीरेन्द्रले नेपाललाई कहिले शान्ति क्षेत्र घोषणा गर्नुभएका थिए? 2031 साल फागुन 13 गते, याद गर्नुहोला।
ठिक।
ल एक अर्को लेख्नुहोस् त, जब यो भोट भएको थियो नि, पुरा विश्वमा यो भोट भएको थियो कि नेपाललाई शान्ति क्षेत्रको मान्यता दिने कि नदिने, यो भोट जब गराउनु भएको थियो राजा वीरेन्द्र, त लेख्नुहोस् त, राष्ट्र सहभागी राष्ट्र सहभागी 60वटा देशले उसमा भाग लिएको थियो।
सहभागी राष्ट्र।
सहभागी देश या राष्ट्रहरू। जब राजा वीरेन्द्रले नेपाललाई भन्नुभयो कि शान्ति क्षेत्रमा घोषणा गर्न गइरहेको छु, होइन, तपाईँहरू आउनुहोस् र भोट दिनुहोस् मेरो देशमा, मतलब भोट दिनुहोस् तपाईँहरू कि म के गरौँ शान्ति क्षेत्रमा, मेरो विचार छ कि नेपाल एउटा शान्त सौम्य देश हो, म यसले चाहेको छु शान्ति क्षेत्र घोषणा गर्नको लागि। त्यस देशमा भोटको लागि 60वटा देशले भाग लिएका थिए, जसमध्ये पक्षमा
के सर?
पक्ष 39 जनाले भोट दिएका थिए पक्षमा कि हो शान्ति क्षेत्र घोषणा हुनु पर्यो, 39वटा।
पक्ष।
सहभागी।
बुझेन सर।
ए सहभागी राष्ट्र 60वटा।
सुन्नुहोस्, ठिकठाक बुझिरहनु।
पक्षमा 39।
जसैमा राजा वीरेन्द्रले 2032 साल फागुन 13 गते जब भोट त्यो घोषणा गर्यो नि, त्योभन्दा पहिला उसले के गरेको थियो, देशहरूले भन्यो कि म नेपाल देशलाई शान्ति क्षेत्र, सुन्नुहोस् यहाँ सुन्नुहोस् मेरो कुरा, नेपाल देशलाई शान्ति क्षेत्र घोषणा गर्न म गइरहेको छु, मेरो देश शान्त छ होइन, सौम्य छ, प्राकृतिक वातावरणमा हाराभरा छ, विश्वको एउटा विशिष्टीकृत बोकेको देश छ र मेरो देश कुनै देशसँग आजसम्म झै झगडा गरेको छैन, जस कारण राजा वीरेन्द्रले निर्णय ल्याएको म आफ्नो देशलाई शान्ति क्षेत्र घोषणा गर्न जान्छु। अब सबै देशले यो कुराको निमन्त्रणा पठाइयो होइन, अनि त्यसमा लगभग विश्वमा 210वटा 200वटा देशको सङ्ख्या त बताएकै थिए, देशको सङ्ख्या अहिलेसम्म किताब छैन कि कतिवटा देश छ। गुगलले बताउँछ 190, कसैले 195, कसैले 200, कसैले 210। किन सर? किनभने धेरै देशहरू जस्तैमा तपाईँको रसिया भयो, टर्की भयो, इस्तानबुल भयो, यी सबका आधाभन्दा बढी भाग कहाँ छ? एसियामा छ। तर पनि यिनीहरू भन्छ कि होइन म एसियामा छैन, केमा छु? युरोपमा छु भन्दा। त्यसैले यो विवादित कुरा हो। देश कतिवटा छ आजसम्म दुनियाँमा थाहा छैन। कसैले 192 हुन्छ, कहीँ लेखेको हुन्छ राइटरले 200, कसैले 196, कसैले 190 लेखेको समेत पनि पाइएको हुन्छ। र जसमा सहभागी देश 60 जना भाग लिए। चल नेपाललाई शान्ति क्षेत्रमा हामी भाग लिउँ न, भोटमा गएर भाग लिए, सहभागी जनाएको त्यति बेला 60वटा देश, जसमध्ये पक्षमा कतिजना भोट दिएका थिए? 39 जना पक्षमा भोट दिएका थिए। त विपक्षमा कतिजना?
21जना।
विपक्षमा कतिजना?
21।
21वटा देश चाहिँ विपक्षमा। कुन कुन? त 21वटा देशमा यही तपाईँको भारत पनि विपक्षमा थियो। हाम्रो होइन नेपाललाई राष्ट्र शान्ति क्षेत्र घोषणा गर्नु छैन, भारतले तपाईँको दिएको थियो, हो किन?
त्यो के कारणले होला सर?
हजुर, अब त आफ्नो देशको आफ्नो आन्तरिक किन भारत थियो, मालदिभ थियो, मलेसिया थियो, यी सबले चाहिँ दिएको थिएन, यसको आफ्नो कारण होला।
भारतले किन हामीले
भारतले किन खानु
भारतले पनि दिएको थिएन समर्थन।
छिमेकीले सपोर्ट गर्दैन।
यसले पनि अब यसको आफ्नो कारण होला, किन शान्ति दिएन, नदिएको होला। हुनसक्छ अङ्ग्रेजहरूले भगाउनको लागि त्यो होला कि त्यो तपाईँको वैधानिक कानुनहरूको त्यो के नियम यसको आफ्नो त्यो भन्दै जानुहोस् किन दिएन। तर भारत हाम्रो छिमेकी राष्ट्र भारतले पनि के गरेका थिए? समर्थन चाहिँ जनाएका थिएन। अर्को लेख्नुहोस् एउटा,
अहिले पनि जनाएको छैन।
अहिले पनि जनाएको छैन। अर्को लेख्नुहोस्,
नजनाओस्, हामीले के गर्छ।
अहिलेसम्म आजको डेटसम्म अहिलेसम्म 116 राष्ट्रले शान्ति क्षेत्रको मान्यता नेपालले दिइसकेको छ।
सर।
अहिलेसम्म, आजसम्म, अहिलेसम्म 116वटा राष्ट्र, 116वटा देश नेपाललाई शान्ति क्षेत्रको मान्यता दिइसकेको छ,
शान्ति।
क्षेत्रको मान्यता दिइसकेको छ 116वटा। यो 39वटा यति नै थियो वीरेन्द्रको बेला, अब बढ्दै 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 अहिलेसम्म ठिक छ।
मान्यता।
अहिलेसम्म नेपाललाई 116वटा राष्ट्रहरूले शान्ति क्षेत्र भनेको घोषणा गरिसकेको हो, शान्ति देशको लायक नेपाल भनेर छ। ठिक छ। अब सुन्नुहोस्, यहाँसम्म बुझ्नुभयो। अन्तर्राष्ट्रिय संघ संस्था पढाउनुभन्दा पहिला अलिकति मैले के कुरे तपाईँहरूले बताएँ, कुन देशको सहायतामा के भन्यो। तपाईँले भारतको बात भन्नुभयो, भारतको मैले लेखाइदिएँ, अमेरिकाको भइसक्यो, बेलायतको यो जरुरी छैन, जर्मनीको पनि तपाईँले हेर्नुपर्छ, फ्रान्सको पनि तपाईँले हेर्नुपर्छ। यस्तो कुराहरूले अलिकति अब पढाइसकेपछि अब तपाईँहरूको जुन छ युएनको सिलेबसमा जहाँ भनेको छ, जस्तो कि म युएनओबाट नै सोध्ने गर्छु सिलेबसमा, युनाइटेड नेसन अर्गनाइजेसन होइन, 1945 कहिले यसको स्थापना भएको थियो?
24 October, 24 October 1945।
1945 October कति 24मा राष्ट्र सङ्घको स्थापना भएको थियो। ठिक छ। अब यसको बारेमा पनि अलिकति विशिष्टीकृत जानकारी अनि यसका 15वटा विशिष्टीकृत संस्थाहरू छ, त्यो विशिष्टीकृत संस्थाहरूको बारेमा र यो भन्दा पनि अलिकति एक स्टेप पहिला जाँदाखेरि होइन यसको स्थापना कहिले भयो र किन भयो यसको स्थापना। जब दोस्रो विश्वयुद्ध भएको थियो, दोस्रो विश्वयुद्धले जन्माएको यो संस्था हो भने पहिलो विश्वयुद्धले कुन संस्थाले जन्माएको थियो?
League of Nation.
राष्ट्रसङ्घले जन्माएको थियो, जुन चाहिँ 1920 जनवरी 10मा के भएको थियो? स्थापना भएको थियो। तर त्यो चल्न सकेन, विघटन भइसकेको थियो। किनभने प्रथम विश्वयुद्धको पश्चात जब त्यो संस्था बन्यो र त्यो संस्थाले भन्यो कि विश्वमा फेरि यस्तो आतङ्कवादी खुन खराबा कहिले पनि हुन दिँदैन। तर रसियाले जर्मनीमाथि यस देशले एकअर्कासँग फेरि आक्रमण बिस्तारै बिस्तारै गर्दै गयो र यो चुपचाप बस्दै गयो। र सबभन्दा ठुलो यो राष्ट्रसङ्घको पतन हुनुको कारण के थियो? अमेरिकाको राष्ट्रपति होइन, अमेरिकाको राष्ट्रपति चाहिँ यो राष्ट्रसङ्घको निर्माण गरायो र आफ्नो चाहिँ संसदमा गएर भन्यो कि हामीहरू चाहिरहेछौँ राष्ट्रसङ्घमा भाग लिनको लागि। र त्यहाँको पार्लियामेन्टले के गर्यो, यो कुरालाई काट्ने होइन, किनभने त्यो त युरोपको नै मामला हो, युरोपमा झैझगडा नै थियो, युरोपले कुरा युरोपको छोडिदिनुहोस्, हामी किन त्यसमा जाने। र अमेरिकाले नै जन्माएको त्यो संस्था होइन, अमेरिकाले नै हुर्काएको त्यो संस्थामा अमेरिका जस्तो देशको सहभागिता नभएको कारण पनि राष्ट्रसङ्घको पतन भएको थियो भनेर पनि मान्यता छ। अमेरिकाले यो संस्थालाई त्यो आफ्नो अवधारणा ल्यायो होइन, आफ्नो अवधारणा दियो, तर पछि गएर अमेरिकाले के गर्यो, त्यो देश त्यो त्यसको सदस्य चाहिँ हुन सकेको थिएन। र अरू पनि कारण थियो, दुई देशमा सानोतिनो झगडा भइरहेको थियो, यो चुपचाप बसिरहेको थियो। क्वेसन यस्तो सोध्न सक्छ, प्रथम विश्वयुद्धले तल दिएका कुन संस्थालाई जन्म दिएका थिए? त तपाईँले लेख्नुहोला राष्ट्रसङ्घको, लिग अफ नेसनको। र दोस्रो विश्वयुद्धले कुन संस्थाको जन्म दिएको थियो भने कसको? युनाइटेड नेसन अर्गनाइजेसनको बारेमा। युनाइटेड नेसन अर्गनाइजेसनको बारेमा पहिला अलिकति विस्तृत जानकारी, त्यसपछि यसको तपाईँको विशिष्टीकृत संस्थाको बारेमा भोलि चर्चा परिचर्चा हुन्छ। हाम्रो त्यही टाइम 3 बजेर कति मिनट 5-10 मिनट हो नि त, 3:15सम्म लास्ट गरिदिन्छु इभिनिङ टाइम हाम्रो। ठिक छ, ल आजको लागि यति राख्नुहोस्। ल भाइ, राख्नुहोस्।
3 बजे पढाइन्छ।